यूसीएमओ चुङथुङ युनिटद्वारा आज सोसियल वर्कको अभियान चलाउँदै चुङथुङ चियाबारी दिलबीर धुरादेखि 86 डिभिजनसम्म जेसीबीको सहायताले गत वर्षको पहिरोले अवरोध गरेको गाडीको बाटो सफा गरेको यूसीएमओ चुङथुङ युनिट सभापति पास्टर राजेश सुब्बाले जनाएका छन् भने यस कार्यलाई इसाई माइनोरिटी बोर्डको चेयरम्यान फादर सोलोमनको सहयोग र निर्देशमा अघि बढाएको उनले थप जानकारी गराएका छन्।
र विशेष गरेर हामीले यहाँ दिलबीर धुरादेखि लिएर 86सम्म यो एउटा जुन जुलाईमा पनि नगएको पहिरो जस्तै अक्टोबर सायद महिनामा 2 दिनको मुसलधार पानीको कारणले गर्दाखेरि यहाँ धेरै जग्गा यसरी पहिरो गएको छ। अनि हामीले हेऱ्यौँ अनि गन्यौँ 20-22वटा पहिरोको ढिस्कानाहरू झरेर चाहिँ रोड एकदमै साँघुरो भएको थियो, जसको कारणले गर्दा चाहिँ हिजो अस्ति यहाँ खलासी लाइनको एकजना भाइ, मोहन भाइ बिचरा त्यहाँ लड्नु पनि भयो, तर केही पनि भएन। अनि विशेष हामी यहाँ चुङथुङ यूसीएमओ युनिटबाट चाहिँ हामीले यो सोसियल वर्क गरिराखेका छौँ। अनि यसरी हामीले डोजर ल्याएर यो बाटो सफा गर्ने कार्यहरू गरिराखेको छौँ। अनि विशेष भन्न पर्दाखेरि हामीले धेरै महिनादेखि यसरी हेरिराखेको थियौँ। अनि कुनै पनि पार्टी, कुनै पनि सङ्गठनहरूले यो कार्य गर्नु भएन। अनि हामीले यसरी यो चाहिँ हामीले बाध्यतापूर्ण पूर्वक होइन, तर एउटा जनताको सेवा गर्ने मौका अवसर सम्झेर यो गरिराखेका छौँ। र विशेष हाम्रो यहाँ करिब 600-700 घर परिवारहरू हामीले यहाँ बसोबासो गर्छन्। अनि ती 600-700 परिवार यो बाटो हिँड्छ। अनि धेरै साँघुरो, धेरै असुविस्ता भएको कारणले गर्दा आज हामीले यो कार्यहरू गरिराखेको छौँ। अनि यो सोसियल वर्क हामीले यहाँ केवल चुङथुङमा मात्र होइन, तर धेरै पहाड तराईमा पनि यो सोसियल वर्क गर्ने कार्यहरू गरिराखेका छौँ। अनि यो सबै कार्यहरू चाहिँ हामी भन्न पर्दाखेरि हाम्रो आदरणीय, अति आदरणीय फादर सोलोमन सुब्बाज्यूको निर्देशनमा गरिराखेको छ, जो चाहिँ पहाडीय माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यान हुनुहुन्छ। उहाँले केवल घर निर्माण गर्ने कार्यहरू मात्र होइन, तर धेरै यसरी सोसियल वर्कहरू गर्ने कार्यहरू पनि गरिराखेका छन्। र भन्नुपर्दाखेरि यो सबै श्रेय चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जीलाई पनि जान्छ। अनि उहाँले आज बोर्ड गठन गरिदिनु नभएको भए सायद चेयरम्यान फादर सोलोमन पनि हुनुहुन्थेन होला। यस कारणले गर्दा हामी उहाँलाई आन्तरिक हृदयबाट नै हामी उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, जसको अन्तर्गतमा हामीले यो सबै सोसियल कार्यहरू गर्ने मौका अवसरहरू हामीले पाइराखेका छौँ। र विशेष गरेर भन्न पर्दाखेरि चाहिँ आज जति जग्गा जुनसुकै जग्गामा पनि जे अवस्था परे पनि उहाँहरू चाहिँ अघि आएर खडा भइदिनुहुन्छ। अनि हामी उहाँहरूकै निर्देशनमा कार्य गरिराखेका छौँ। र हामी फादर सोलोमन ज्यू जो पहाडिया माइनोरिटी बोर्डका चेयरम्यान हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र अग्रिम दिनहरूमा पनि हामी यस्ता कार्यहरू गरेर समाजसेवा कार्यहरू गरेर हामी अघि बढ्नेछौँ र भन्दै म यो सानो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।